दर्शकवृन्दहरू, राजतन्त्र फर्कन सक्ने 101 कारणहरूमध्ये हामीले तपाईहरूलाई 55 वटा कारणहरू यसभन्दा अघिल्लो भागहरूमा प्रस्तुत गरिसकेका छौँ। आज हामी थप केही कारणहरूबारे यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। 56। दरबार हत्याकाण्डको पुनः छानबिनको चुनौतीलाई गणतन्त्रवादीहरूले फेस गर्न नसक्नु। गणतन्त्रवादीहरूले दरबार हत्याकाण्ड ज्ञानेन्द्र वा पारसले गरेको भन्ने आरोप लगाएर नागरिकलाई भड्काउने गरिरहेका छन्। तर आरोप लगाएर मात्रै हुँदैन, प्रमाणित पनि गर्न सक्नुपर्छ। सुरुमा बनेको छानबिन आयोगमा माधव कुमार नेपाल बस्न नचाहेको कारण के हो? सत्य कुरा जनतालाई बताउन पाउने जिम्मेवारबाट भागेर उल्टो बिना प्रमाण राजसंस्थालाई बदनाम गर्न कम्युनिस्टहरू अग्रसर देखिए। दरबार हत्याकाण्डको पुनः छानबिन गरोस् भन्ने आम नागरिकको धारणालाई वर्तमान सरकारले वास्ता नै गरिरहेको छैन। पहिलेको छानबिन आयोगले युवराज दिपेन्द्रमाथि दोष थोपारेको थियो। पछि प्रचण्ड र धेरै मिडियाबाट दरबार हत्याकाण्डमा भारतको हात रहेको भन्ने चर्चामा आयो। यसको वास्तविकता के हो? यी कुराहरू वर्तमान सत्ताधारीहरूले अन्यलमा राखिरहेका छन्। पहिलेको आरोप होइन रहेछ भन्नेमा बिस्तारै नागरिक पुग्दैछन्। यसले राजतन्त्र पुनर्बहालीमा सहयोग पुग्दछ। 57। स्वास्थ्य र शिक्षामा ब्रह्मलुट। नेपालमा नागरिकको आधारभूत आवश्यकता मध्येको स्वास्थ्य र शिक्षामा ब्रह्मलुट छ। डाक्टर उपेन्द्र देवकोटाले धरानको एक कार्यक्रममा बिरामी भनेका देवता हुन्, डाक्टरहरूले पुज्न जान्नुपर्छ भनेका थिए। तर अहिले बिरामी भनेका पैसा हुन्, डाक्टरहरूले धुत्न जान्नुपर्छ जस्तो भइरहेको छ। औषधि खरिद बिक्रीमा गरिने भ्रष्टाचारबाट सिधै नागरिकको स्वास्थ्यमा खेलबाड भइरहेको छ। डाक्टर, नर्स पढाइ हुने कलेजहरूमा ब्रह्मलुट छ, अनुगमन छैन। नेताहरूले नै स्वास्थ्यमा लगानी गरेकाले उनीहरूलाई लुट्न छुट भएको छ। शिक्षा पनि आम नागरिकको पहुँचभन्दा बाहिर छ। शुल्क तिर्नका लागि घरबार बेच्नुपर्ने देखिन्छ। मनमौजी शुल्क उठाउँदा समेत अनुगमन छैनन्। सरकारी विद्यालयहरूको गुणस्तर छैन। यसले सिपमूलक, उत्पादनमूलक र रोजगारीमूलक शिक्षाको अभावका कारण मुलुकका शैक्षिक बेरोजगारहरू बढी छन्। यी सबले नागरिकलाई गणतन्त्र आएको कागलाई बेल पाकेको झैँ भएको छ। त्यसैले पनि नागरिकमा राजनीतिक परिवर्तनको चाहना बढेको छ। यसले राजतन्त्रलाई फाइदा भइरहेको छ। 58। गरिब झन गरिब हुँदै जानु। भोका गरिब, दलित समुदाय, सीमान्तकृत वर्ग, पछाडि पारिएका समुदायका लागि भनेर गणतन्त्र ल्याएको भनेको त वास्तविक गणतन्त्र त पार्टीका नेता र उनका आसेपासेका लागि मात्र पो रहेछ। गरिब झन गरिब भइरहेका छन्। जुन उद्देश्य आम सर्वसाधारणले राजतन्त्रको अन्त्यको लागि खुन पसिना बगाएका थिए, त्यो पुरा हुने कुनै लक्षण समेत छैन। नेताहरू व्यक्तिगत स्वार्थमै व्यस्त देखेपछि राजनीतिक परिवर्तनले मात्र गरिबी नहेट्ने रहेछ। गरिबी हुनुका कारण व्यवस्था नभएर नेताहरूको मानसिकता रहेछ भन्ने आम जनता पुगिसकेका छन्। आश्वासन दिने तर काम नगर्ने नेताहरूकै विरुद्धमा उनीहरूले जिहाद छेड्न थालेकोले राजतन्त्रलाई फाइदा हुने पक्का छ। 59। कर वृद्धि हुनु। स्थानीय सरकारले बढाएको करले नागरिकको बाँच्ने आशा नै हराए जस्तो छ। घरमा पालेको एउटा खसीमा पनि कर लिन थालेपछि कृषकहरू हैरान छन्। गरिबले सानातिना कुरामा पनि कर तिर्नुपर्ने, तर धनीले होटेलका भ्याट, एनसेलका भ्याट र अन्य करहरू छली गर्न छुट हुनुले कर तिर्नु भनेको नेताहरूलाई पाल्नु मात्र हो भन्ने मानसिकता विकास आम नागरिकमा भइरहेको छ। यसले सत्ताधारी पार्टीहरूको साख गाउँघरबाट घटिरहेको छ। यसको फाइदा राज संस्थाले प्राप्त गर्नेछ। 60। गाउँघरको जुनसुकै विवादलाई राजनीतिकरण गरिनु। गणतन्त्रपछि गाउँघरको कुनै विवाद वा विकासबारे छलफल गर्दा कुन सही हो भन्नुपर्दा कुन पार्टीले के भनेको छ भन्ने मानसिकता विकास भएको छ। सिङ्गो समाज पार्टीको बन्धक भएको छ। कुनै पार्टीमा नलागी गाउँमा सुरक्षित जीवनयापन समेत गर्न सकिँदैन। न्यायालय, सुरक्षाकर्मी, कर्मचारी सबै राजनीतिक प्रभावले ग्रस्त भएर फैसला दिन्छन्। यसले नागरिकमा नकारात्मक प्रभाव परिरहेको छ। उनीहरूको जीवनमा दबाव छ। नेताहरू गलत चरित्रका भए पनि उसकै पक्षमा लाग्नुपर्ने बाध्यता सिर्जना गरिएको छ। यसले मानवीय मूल्य मान्यता, परम्परा, संस्कृति, भाइचारा हराएको छ। जुनसुकै कुरामा पनि राजनीतिक गन्ध आउने परम्परा बसेको छ। यो एउटा स्वतन्त्र समाजको लागि डरलाग्दो कुरा हो। तसर्थ गाउँको विवाद र विकासमा राजनीतिक हस्तक्षेप हटाउन एकताको प्रतीक राजालाई कुनै न कुनै रूपमा उभ्याउनु आजको आवश्यकता भएको छ। 61। न्यायालय र सुरक्षा निकायमा पार्टीगत प्रभावले सर्वसाधारणलाई न्याय प्राप्त गर्न महँगो पर्नु। सर्वसाधारण पीडित भएर न्यायका लागि प्रहरी र अदालत जान्छन्। त्यहाँ उनीहरू तिर्नुपर्ने नजराना वा घुसको जोहो गर्न नसकेर पीडित भए पनि मुद्दा हार्ने गरेका छन्। पीडा दिनेले पैसाको बलमा पीडितलाई झन पीडा दिने गर्छन्। अझ पार्टीका अगुवाहरू मलाई भनिनस्, म गएको भए तेरो काम हुन्थ्यो, हाम्रो पार्टीमा लागिनस् जस्ता कुरा गर्छन्। कहिलेकाहीँ त नेपाली नागरिकता नै त्यागिदिउँ जस्तो हुन्छ भन्ने अनुभूति सुनाउँछन् उनीहरू। यस्ता पीडा पाएकाहरूको अन्तिम सहारा राजतन्त्र भन्दैछन्। 62। नागरिकले सुरक्षाको अनुभूति नगर्नु। नागरिकहरू कहाँ लुटिने हो, कहाँ हत्या हुने हो, छोरीचेलीको बलात्कार त हुने होइन, अपहरणमा त परिने होइन भन्ने डर र त्रासमा बाँचेका छन्। उनीहरूको प्रहरीप्रति पनि विश्वास छैन। सबै अपराधीसँग मिलेका हुन्छन् भन्ने मानसिकताको विकास भइरहेको छ। तसर्थ नागरिकले सुरक्षाको अनुभूति प्राप्त गर्न राजा विकल्प हो कि भनेर सोच्न थालेका छन्। 63। नयाँ संविधानप्रति मधेसी र जनजाति सन्तुष्ट नहुनु। नयाँ संविधान बनाउँदा मधेस केन्द्रित दलहरू संविधान सभा बाहिर थिए। उनीहरूले भोटिङमा भाग लिएनन्। मधेसी र जनजातिहरू अहिले पनि संविधानको कतिपय प्रावधानहरूमा असहमत छन्। यसले संविधानको विरोध गर्न राजा पक्षलाई सजिलो भएको छ। राजाले मधेसी र जनजातिको असन्तुष्टिको पक्षमा काम गर्न सक्छन् कि भन्ने आशा पलाउन सक्छ। 64। प्रचण्डले प्रदेश नम्बर 2 को सरकार ढाल्ने अभिव्यक्ति दिनु। प्रदेश नम्बर 2 मा मधेस केन्द्रित दलहरूको सरकार छ। त्यहाँका मुख्यमन्त्री लालबाबु राउतले विवाह पञ्चमीमा उत्तर प्रदेशका मुख्यमन्त्री स्वागत गरी मित्रता बढाएका थिए। साथै भारतका प्रधानमन्त्रीले समेत प्रदेश 2सँग सम्पर्क बढाउन थालेकोले कम्युनिस्ट सरकारलाई आफू अनुकूलको कानुन बनाउन अप्ठ्यारो भइरहेको थियो। त्यसैले प्रदेश सरकार भङ्ग गरी राष्ट्रपतीय शासन लगाउने परिपञ्चमा कम्युनिस्टहरू लागेको भन्ने प्रचण्डको अभिव्यक्तिबाट भारतका हिन्दूवादी शक्तिहरू रुष्ट भएका छन्। नरेन्द्र मोदी भारतमा सत्तामा आउने बित्तिकै नवनियुक्त रका प्रमुख नेपाल आइसकेका छन्। रले नयाँ मिसन बनाएको छ। भारतीय दूतावासको पछिल्लो गतिविधिले गणतन्त्र र धर्मनिरपेक्षता चाहनेहरूलाई असहयोग गरेको देखिन्छ। यो सबै भारतले नेपालप्रति ध्यान केन्द्रित गरेर जुनसुकै माध्यमबाट नेपालमा हिन्दू राज्य र राजसंस्था ल्याएर कम्युनिस्टहरूलाई म्युजियममा लाने अभियान हुन सक्छ। यसले राजसंस्थालाई सक्रिय हुन सहज बनाएको छ। दर्शकवृन्दहरू, आज हामीले थप केही कारणको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। आगामी दिनमा पनि राजतन्त्र फर्किन सक्ने 101 कारणहरूमध्ये थप कारणहरू यहाँहरू माझमा प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलसम्म भने इन्द्रेणी खबर हेर्दै गर्नुहोला।